सर्वोच्च परिसरभित्र वकिलले नै प्रहरीलाई लछार पछार पारिन्। एकैछिन यी महिलाहरूको कुस्ती हेर्नुहोस्। कालो कोट सफेद प्यान्ट लगाएकी यी महिला साँच्चै नै कालो कोटधारी हुन्, अर्थात् पेसाले उनी वकिल हुन्। पढेर वकिल बनेकी यी महिलाले न्यायमूर्तिको काम गरे पनि आफूलाई भने अपराधको कठघेरामा आफैले हालेकी छिन्। यो भिडियो हेर्दा जति आश्चर्य छ, घटना घटेको ठाउँ सुन्दा अझै अचम्ममा पर्नुहुन्छ। यो ठाउँ सर्वोच्च अदालत परिसर हो दर्शकवृन्द, जहाँ देशैभरिका अन्यायमा परेका पीडितहरूले न्यायको आशा बोकेर आउँछन्। सोमबार दिउँसो 2:15 बजेतिर घटेको घटना मध्येका एक काठमाडौँ महानगरपालिका वडा नम्बर 11 माइतीघर मण्डला स्थित लिङ्कन ल फर्ममा कार्यरत 28 वर्षीय लुमा चौधरी हुन् भने अर्की महिला महिला प्रहरी कर्मचारी हुन्। यसरी हात हाल्नुपर्ने खास ठुलो कारण भने केही देखिन्न। चौधरी सर्वोच्चका बेन्च सहायक देवी प्रसाद प्रधानसँग छत्रप्रसाद लुइटेलको रिट निवेदनको फैसला भएको नक्कल लिन सर्वोच्चको कर्मचारी कहाँ गएकी थिइन् र त्यतिकैमा कर्मचारीसँग विवाद चर्किएको रहेछ। मुद्दा फाटमा हल्लाखल्ला हुन थालेपछि तीनजना महिला प्रहरी सुरक्षाका लागि पुगे। सुरक्षाका लागि पुगेका ती महिला प्रहरीहरूले कालो कोट लगाएकी ती महिलालाई सुरुमा सम्झाउन खोजेका थिए, तर ती महिला 81 महिला प्रहरीमाथि आक्रमणमा उत्रिन्। उनले ती महिला प्रहरीलाई आक्रमण गर्न थालेपछि थप सुरक्षाकर्मी पुगेर उनलाई नियन्त्रणमा लिएका थिए। अहिले चौधरीमाथि अभद्र व्यवहारको कसुरमा अनुसन्धान गर्न प्रहरी वृत्त सिंहदरबारमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। आपसी भनाभन हुँदा प्रहरी बोलाइएको थियो। प्रहरीले सोधपुछ गर्न खोज्दा वकिल चौधरीले महिला प्रहरी कर्मचारीमाथि हात हालेको एसपी अधिकारीले बताए। यसरी वकिलहरूले नै मान्छे कुट्न थालेपछि खै न्यायको पक्षमा कसले पो बोलिदेला र? बरु नपढेर गुन्डा बन्नु राम्रो होला, तर वकिल पढेर गुन्डागर्दी गर्नु अह खासै सुहाएन लुमा चौधरीलाई।
ए यो जान्छ है। ए दुईजना तान्नु न उता लानु।
कस्तो भुताल्दै हो त्यो हात छोड्नु, त्यसरी नभुत्लाइदिनु त। हातमा स्टिल छ अरे।
छोड्नु स्टिल छ है।
छोडिदिनु, हात छोडिदिनु।
छोड्नु भनेको।
यो हात
छोड्नु। छोड्नु।
म्याडम, हात छोड्नु।
छोड्नु भनेको। पहिले यो छोड्नु। छोड छोड। छोर भनेको।
तपाईँ छोडिदिनुहोस् न।
पहिले छोड ल छोड। किन?
कसरी जगाल्थ्यो नि, कस्तो मान्छे अचम्म। हेर्नु त।